यानि कि मुडा चुनाव चिन्हलाई अत्यधिक बहुमतले जिताऊ अभियानको यो कार्यक्रमका सञ्चालकज्यू, यसै गरी यो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न तह र तबकामा रहेर पहिचानलाई स्थापित गराउन र इलाम क्षेत्र नम्बर 2 लाई मुडामय बनाउन, पहिचान स्थापित गराउन विभिन्न क्षेत्रबाट आफ्नो अमूल्य समय खर्चेर यहाँ पाल्नुहुने सम्पूर्ण पहिचानवादी नेता र यो चुनावी आमसभालाई सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमाथि जय पहिचान, जय मुडा। हामीले जित निश्चित देखिरहेका छौँ, तर पनि हामीले आफ्नो शत्रुलाई कमजोर ठान्नु हुँदैन र हामीले हाम्रा मतदाताहरूलाई किन साझा उम्मेदवार उठाइरहेका छौँ भन्ने कुरा पनि जानकारी गराउनु आवश्यक मैले ठानिरहेको छु। हामीले गर्दा के हुँदो रहेन रहेछ र आफूले चाहँदाखेरि के गर्न सकिँदो रहेन रहेछ भन्ने कुराको उदाहरण हाम्रा आदरणीय मेयर धरानका मेयरज्यूले हामीलाई देखाइसक्नु भएको छ। र अब पनि हामी कसैको झोले मानसिकताबाट बाहिर निस्केर आफ्नो र आफ्नो पहिचान र अस्तित्वलाई स्थापित गराउने कुरामा लाग्नु पर्दो रहेछ, गर्दा हुँदो रहेछ भन्ने कुराको उदाहरण हामीले देखिसकेका छौँ। र म इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण आम मतदाताज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हिजो हामीले दिएर जितायौँ त, हामीले नदिएको हो र मेरा हजुरबाहरू पनि अहिले जिउँदै हुनुहुन्छ, उहाँहरूले पनि त सूर्यलाई भोट दिएर जिताउनु भयो, रुखलाई भोट दिएर जिताउनु भयो, के पाउनु भयो? हामीले एउटा पहिचान मागिरहँदाखेरि, हामीले एउटा नामाकरण मागिरहँदाखेरि हामीले तातो गोली खानु पर्यो, टाउको फुट्ने गरी हामी शहीद हुनु पर्यो। अझै पनि हाम्रा भाइहरू, हाम्रा बहिनीहरू मरणासन्न हुने गरी जेल जीवन बिताइरहेका छौँ र अझै पनि सुहाङलाई जिताएर हामी केपी ओलीको दासतिकता हुने कि स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई जिताएर आफ्नो अस्तित्व र पहिचान कायम गर्ने आदरणीय इलामवासी आमा बुवा दाजुभाइहरूको हातमा छ। हामी झोले मानसिकताबाट माथि उठौँ। हाम्रा छोरा नातिले भोलिका दिनमा हाम्रा बाजे पिता पुर्खाले गरेको गल्ती हामी मानसिकतामा अझै पनि झोले मानसिकतामा छौँ र छौँ। हाम्रा हजुरबुवा, हाम्रा बुवाले गल्ती दोहोऱ्याएको कारणले गर्दा हामीलाई दासता बनाइएको छ भन्ने कुराको भ्रमबाट हाम्रा छोरा नातिले भोलि नसरापुन्। म यति भन्न चाहन्छु, हामीले अरू कसैलाई भोट दिएर अरूको हली हुनुभन्दा हामी तपाईँको साझा उम्मेदवार, उहाँलाई पार्टीको दबाब छैन, भोलि अर्को पार्टीको उम्मेदवारहरूले जितेर गइरहँदा उसको मनमा थोरै भए पनि आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार, पहिचान बचाउने इच्छा हुँदा हुँदै पनि खबरदार है सुहाङ, तिमीले त्यसो भनेको मैले भनेको हुनुपर्छ, तिमीले त्यसो भनेर हुँदैन, हिजो तिमीलाई मैले जिताएको भनेर उर्ती जारी हुँदा बिचरा हुन्छन् ती, म तिनलाई बिचराको उपनाम दिन चाहन्छु। तसर्थ हामीले डकेन्द्र सिंह थेगिमलाई जिताइरहँदाखेरि हाम्रो पहिचान र अस्तित्व स्थापना हुन्छ। तसर्थ समय अत्यन्तै कमजोर छ, हामीले भाषणभन्दा पनि काम गरेर देखाउनु छ, हामीले पहिचान स्थापित गर्नुपर्नेछ र सबैको साझा उम्मेद्वार, भोलि पहिचानलाई स्थापित गराउने साझा उम्मेद्वार, विकास र समृद्धिको नाममा हामीमाथि गरिएको अपमानको ऋण तिर्नको निम्ति सबैको साझा उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिमलाई मुडा चुनाव चिन्हमा अत्यधिक बहुमतले विजय गराउँ भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। जय पहिचान, जय मुडा।
धन्यवाद छ पहिचानवादी नेता विष्णु भट्टराईज्यूलाई।
वाचिङ, तपाईँ you are being watching, तपाईँ हेरिरहनु भएको छ, तपाईँलाई देखिरहेको छ अहिले लगभग 10 लाख मान्छेले। सिङ्गो तपाईँको इलामका नेताहरू, गजुरमुखी सबैका कङ्ग्रेसका नेताहरू अहिले बरु हाम्रो मान्छेले।
हेर्नु भएको छैन। कङ्ग्रेसको नेताहरू मोबाइल त्यस्तो जुम गरी गरी को को आएछन् भन्दै कोही कङ्ग्रेसकै साथीहरू हुनुहुन्छ, त्यता लैजा, त्यता गर्दा यस्तो जुम, उता लैजा, उता हेरिरहनु भएको छ। एमालेको नेताहरूले पनि कुनै ठाउँमा बसेर त्यतापट्टि जुम गर्दा हामीले पनि चिनेको आएको छ कि भन्दै जुम गराउँदै गराउँदै हेरिरहनु भएको छ। यो खुसीको कुरा हो कि चुलाचुलीले आफ्नो शक्ति देखायो आज। अनि माथि इलाम नै डराउँदो रहेछ, अनि नगरपालिकै डराउँदो रहेछ। हाम्रो भोट भन्दा पनि चुलाचुलीको भोट कता जान्छ, अनि यो दुईमा उसले नै जित्ने रहेछ। पहिले पहिले त्यही भएको रहेछ। र आज यो तपाईँहरूको 98% चुलाचुलीवासीको उपस्थितिले फिक्स गर्यो कि हाम्रो साझा उम्मेद्वार आदरणीय गुरु भन्नाले शिक्षक डकेन्द्र सिंह थेगिमज्यूको विजय निश्चित भयो। उहाँलाई शुभकामना है, जय मुडा। अब म धेरै बोल्दिनँ, किनभने यहाँ हाम्रो सम्मानित हाम्रो मेन हाम्रो उम्मेद्वारज्यू बोल्नुहुन्छ। हामी त बोलिरहने मान्छे हौँ, हामी सबैको हिरो अहिले उहाँ हो, होइन? सबै हामीको हाम्रो दयाहाङ राई अहिले उहाँ नै हो, हाम्रो शिवश्रेष्ठ अहिले उहाँ नै हो, हाम्रो मोहन केसी सबै अहिले उहाँ हो हाम्रो लागि, होइन? किनभने उहाँ चाहिँ हिरो हो र उहाँले बोल्नुपर्छ र उहाँले बोलेको शब्द शब्द कुरा यहाँ रेकर्ड हुन्छ। त्यस कारणले गर्दा उहाँलाई बढी हामीले समय दिनुपर्ने हुन्छ। तर म एक दुईवटा कुरा भन्छु। म आबद्ध, हामी आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले हामीले एकदमै सुरुदेखि यो आन्दोलनलाई, यो कोशी विरुद्धको आन्दोलनलाई, यो साझा उम्मेदवारीलाई हामीले साथ दिइरहेका छौँ। हाम्रो चर्चित तपाईँहरूले जिताउनु भएको चुलाचुली एकको हाम्रो आजको अध्यक्ष ध्रुव पूर्णलाउती हुनुहुन्छ यहाँ। उहाँ एउटा एक्सिडेन्टमा परेर आफै एउटा अलिकति शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ। नभए दोस्रो संविधान सभाको चुनाव हामीले बहिष्कार गर्दा उहाँको हल्ला थियो। उहाँलाई दमकमा 14 जना प्रहरीले पनि उहाँलाई पक्रिन सकेन, त्यस्तो मान्छे हो उहाँ, होइन? उहाँलाई 14 जना सशस्त्रलाई पनि उहाँले लडाएर अगाडि बढ्नुभयो। त्यतिखेर चुनाव बहिष्कारको त भिडन्तमा उहाँ त्यस्तो मान्छे हो, तर शारीरिक रूपमा अलि असन्चल, तर पनि सबैले देखेको यो चुलाचुलीको अहिलेको यो मुढालाई अगाडि बढाउन उहाँले जुन एउटा दिन अघि भन्दै हुन्थ्यो, म राति 12 बजे हिँडेको अध्यक्षजी यहाँबाट भन्दै हुन्थ्यो। यसरी तपाईँहरूले यस्तो यस्तो नेताहरू जन्माउनु भएको छ, यो तपाईँको सम्पत्ति हो। अब म यसमा अलिकति एक दुईवटा कुरा भन्छु। मलाई साह्रै चित्त दुखेको चाहिँ अस्ति हामीले जब यो कोशी हुनाले जबरजस्ती गरे, हामीले के भन्यौँ भने, अरे भाइ प्रदेश नम्बर 2 मा मधेस भयो नि त, त्यहाँ मधेस भयो, यहाँ एउटा हामीले खोजेको पहिचानको आधारमा लिम्बुवान, किराँत, शेर्पा जे होस् यहाँको ऐतिहासिक आधारमा हुनुपर्छ भन्दाखेरि केपी ओलीले के भन्नुभयो भने, ल ठिकै छ, चुनाव लड, जित अनि बनाऊ, यस्तो पनि भन्ने हो। मानौ हाम्रो घरमा कुनै खानु छैन, एउटा छरछिमेकको नाताले माग्दाखेरि होइन चोरेरले अनि खा, तेरो हिम्मत, यसरी बोल्ने हो नेताले। केपी ओली आफै केपी ओली भयो होला त। म यहाँबाट हिजो अस्ति भर्खर बझाङ जाँदा गाडीभरि पहिलेका एमालेको गीतहरू सुनेर गएँ। ती जितेन्द्र राईहरूले गाएका, ती राजन राईहरूले गाएका, ती वेदना तुलुङहरूले गाएका गीतहरू के छ त त्यो गीतमा? जम्मै हाम्रो राई लिम्बूको सेन्टिमेन्ट मात्रै छ। हाम्रो राई लिम्बू, हाम्रा आदिवासीहरूको सेन्टिमेन्ट भावनालाई, हिजो रत्नकुमार मान्तवाको भावनालाई चढेर एमाले हुने। अनि हामीले यो कोशी त यसो गर्नु भएन यो महोदय भन्दा चुनाव लड अनि पल्टा। ल कति सजिलै कुरा। केपी ओलीजी, शेरबहादुरजी, प्रचण्डजी, ल तपाईँको च्यालेन्जलाई च्यालेन्ज चाहिँ हामीले मुढा चिन्ह लिएर आयौँ, हेर्दै जाउँ के के हुन्छ। अब च्यालेन्जलाई च्यालेन्ज, च्यालेन्जले हामीले प्रत्युत्तर गऱ्यौँ। यस्तो भन्ने हो। भोलि यहाँ एमालेको नेतालाई अप्ठ्यारो पऱ्यो भने मैले त्यसरी बोल्नु मिल्छ? डकेन्द्र सिंहले त्यसरी बोल्नु मिल्छ? म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सायद धरानको मेयर साहबले त्यही गर्दै हुनुहुन्छ, जो खानेपानी ल्याउँदै हुनुहुन्छ उहाँले, त्यो के उहाँलाई भोट दिने मात्रै हो? त्यो खानेपानी ल्याएको एमालेको लागि पनि हो, काङ्ग्रेसको लागि पनि हो, राप्रपाको लागि, लिम्बुवानको लागि, जसो एज होल धराने जनताको लागि हो नि त।
र म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले जित्ने त फिक्सै भयो, तर जितिसकेपछि यहाँ एमाले, यहाँ काङ्ग्रेस, यहाँ माओवादी, यहाँ राप्रपा र यहाँ पहिचानवादी सबैको काम गरिदिनु पर्ने एकैपल्ट भयो भने म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिले एमालेको काम गरिदिनुहोस् प्लिज, एमालेको काम गर्नुपर्छ। तपाईँले दोस्रोमा काङ्ग्रेसको काम गरिदिनुपर्छ, राप्रपा, अनि हामी पहिचानवादीको काम पछि अन्तिममा भए पनि हुन्छ, किनभने he is a leader. नेता भनेको त्यस्तो हुनुपर्छ, फराकिलो सोचाइको। एमालेको जनता पनि हाम्रो जनता हो, कङ्ग्रेसको जनता पनि हाम्रो जनता हो, पहिचानवादी राई, लिम्बू, विश्वकर्मा, छेत्री, बाहुन सबै हाम्रो जनता हो। त्यसरी हामी काम गर्नु। तर ओलीले यो भनेको कुराले साह्रै चित्त दुखेर अनि अब यहाँ पनि त थुप्रै नेता थियो नि त 41मा होइन, त उठ्ने म उठ्ने निकै चल्यो नि त। तर हामीलाई याक्थुम चुम्लुङले सम्झायो हो, यायोखाले सम्झायो हामीलाई, किराँत धर्मले सम्झायो। नेता हो चित्त बुझ्दैन नि होइन, एकछिन त मै पनि उठ्छु र भजाउँछु जस्तो लाग्छ नि त। त्यसै भनेर हामी आन्दोलनमा आएको। तर चुम्लुङले सम्झायो नि हो, प्रेम हेक्टेनजीले एक्लै राखेर धेरै बेर सम्झायो। अब जीवन आचार्य यायोखाको राई अध्यक्षले सम्झाउनु भयो त धेरै बेर अब मान्नु पर्यो नि त, हामीले मान्यौँ। त्यसले गर्दा पार्टीमा हामी विभिन्न अवस्थामा हुन सक्छौँ, तर याक्थुम चुम्लुङले भनिसकेपछि चाहिँ फेरि हामी मान्नुपर्छ है। राई यायोखाले भनिसकेपछि मान्नुपर्छ है फेरि। त्यसमा पनि हामी दोग्ला हुन थाल्यौँ भने अनि त्यहाँदेखि हामी सिद्धियौँ। त्यसैले गर्दा अनि महासङ्घ, जनजाति महासङ्घले भन्यो, शेर्पा सङ्घले भन्यो, हाम्रो किराँत धर्मको राष्ट्रिय अभियान समिति, पाँचवटा हामीलाई संयोजन गर्ने संस्थाहरू छ नि त, पाँचवटा। अन्त संस्थाहरूले एक ठाउँमा नेताहरूलाई राखेर तुल्यो यो 3 दिनसम्म काठमाडौँमा हामीलाई होइन। अनि उहाँले के भने यसपल्ट यसरी जानुपर्छ, अनि एउटा लक्ष्य हासिल गरेपछि यसरी जानुपर्छ भनेपछि हामी सबै दलको नेता मानेर आएर, तर मनमा त्यही पीडा छ नि त, ओलीले ल सक्छौ भने गर भन्यो, अनि आएको नि हो मैदानमा है। यस्तै छ। तर मलाई यस्तो लाग्छ कि यो अर्फेननेस भन्छ अङ्ग्रेजीमा, यो टुहुरोपन चाहिँ नहोस्। त्यहाँ दमकको डिएसपीमा गयो भने फुट्टा गरेर काम छ हाम्रो, उता झापाको डिएसपीमा सिबिओमा अनि इलामको सिबिओमा गयो भने बित्थामा खुट्टा काम छ हाम्रो, किनभने चिनेको कोही छैन, जानेको कोही छैन। बित्थामा इन्सपेक्टरले सातो जाने गरी हप्काउँछ। यस्तो नहोस्। को छ त कोही हाम्रो? बल्ल बल्ल जित्नुभयो हाम्रो अर्कजीले होइन, जनताले त्यहाँ एउटा जिताउनु भयो। ल त्यस्तो एउटा कार्यकारिणी को छ त? ल हाम्रो लागि काम गर्ने को छ त भन्नु त कोही छ त? कोही छनु त छन् धेरै अनुहारहरू, तर भोलि साँच्चै मुटु टेबल ठोकेर कुरा गरिदिने को छ त? त्यसले गर्दा यस्तो टुरामा हामी राईहरू, हामी लिम्बूहरू, हामी विश्वकर्मा, हामी परियार, हामी तामाङ, गुरुङ, मगर, हामी धिमाल, हामी भुजेल होइन, छन्त्याल, मगर जति हामी छौँ उत्पीडित समुदाय, हामी खस आर्य सबैजना यो यस्तो टुरो भएर बाँच्नु हुँदैन। हाम्रो पनि एउटा अभिभावक चाहिन्छ, हाम्रो पनि एउटा नेता चाहिन्छ। र यदि त्यसैले इलाम दुईले डकेन्द्र सिंहलाई जिताउनै पर्छ। जिताउँछौँ हामी, तपाईँहरूलाई स्याल्यो। र अर्को कुरा, अनि तपाईँ भन्नुहुन्छ अमेरिकाले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ भारतले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ चिनले वास्ता गरेन। त्यो राजदूतहरूको चाहिँ के नियम छ भने त्यो चिन, भारत, अमेरिका, बेलायतको राजदूतले हामीलाई भेट्न पाउँदैन, सरकारले एक्सन लिन्छ। तर हामीले जब डकेन्द्र सरलाई जिताएर पठाउँछौँ, उहाँ त सांसद हो नि त। फेरि I think उहाँको इङ्ग्लिस पनि धेरै राम्रो छ, उहाँ इङ्ग्लिस टिचर हो, माविको इलाम जिल्लाको 1 नम्बर टिचर रहेछ उहाँ। अनि उहाँको पहिलो काम नै विश्वका सबै 28वटा राजदूतहरूलाई बोलाएर काठमाडौँमा हामी आदिवासीको जनजातिको समस्याहरू इङ्ग्लिसमा फरर भनेर सुनाउनुहुन्छ र हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ, हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ। हामीलाई डलरै भन्ने होइन, हामीलाई डलरै भन्ने, तर आज नेपाली सेनाको कति हजार मान्छे डलर खान जान्छ, सशस्त्रको कति मान्छे डलर खान जान्छ। मित्रहरू, हाम्रो समस्या, हाम्रो आदिवासी जनजातिको पहिचानवादीको समस्या मजाले यो 28-29वटा राष्ट्रलाई बुझाउन मात्रै सक्यौँ भने हाम्रो त्यहाँबाट धेरै हामी अगाडि बढ्छौँ र त्यो काम इलाम दुईले गर्दै हुनुहुन्छ। र म अब अन्तिममा एउटै कुरा भन्छु कि जस्तै कि अब अहिले यसो हेर्दाखेरि हामीले जितिसक्यौँ, पुरा खेल बराबर लेभलबाट पनि हाम्रो 1-2 डिग्री अगाडि बढिसक्यो। अब यस्तो बेलामा के हुन्छ भन्दा म्याच फिक्सिङ भन्ने हुन्छ। म्याच फिक्सिङ भनेको के हो भन्दा हामीलाई हराउँदै आएको, हामीलाई अहिलेसम्म लडाउँदै आएको यो हो। अब कुरा भइसक्यो, साथीहरूको फोन इन भइसक्यो, बरु हामी हारेर भए पनि तिमी जित, तर डकेन्द्रले हार्नुपर्छ भन्ने एउटा यस्तो हुन्छ सञ्जाल। सुन्नुहोस् है, यसको बारेमा म धेरै भन्न सक्दिनँ, आचार संहिता लाग्ला, तर बुझ्नुभयो कुरा। अब खेल हुन्छ एक थरीको यहाँ, होइन? ल ठिक छ, हामी अहिले ब्याक बस्ने, तिमीलाई जिताउने, तर जसरी पनि यहाँबाट डकेन्द्र चाहिँ जित्नु हुँदैन भनेर माथि हाई हाई लेभलमा एउटा कुरा हुन्छ हो, बुझ्नु भएन? अब हामीलाई लडाउने भनेको यसैले मात्रै हो, त्यसको कुनै दबाई छैन। त्यो मार्क्सवाद लेनिनवाद भन्दा माथिको एउटा वाद छ क्या। त्यो हामी यसरी यसरी आम्मा कति हुनुहुन्छ त यहाँ मार्क्स हेर्नुहोस् त, तपाईँ यहाँ दसौँ हजार हुनुहुन्छ त अनि मार्क्स, अनि यो त धेरै मान्छेलाई निन्द्रा लागेन नि। त्यसले गर्दा त्यो जुन म्याच फिक्सिङ हुनेवाला छ एउटा वाद हो, त्यो वादलाई पनि चुलाचुलीले काट्नेछ र त्यसको लागि चुलाचुलीले थप 10,000 भोट डकेन्द्र सिंह, श्रद्धेय गुरु डकेन्द्र सिंह थेगिमको पक्षमा मुढा चिन्हमा चुलाचुलीबाट 10,000 भोट म त्यसको लागि बिन्ती गरेँ, आउँछ 10,000। यति भन्दै उम्मेदवारज्यूलाई फेरि पनि मुढा चिन्हमा हार्दिक हार्दिक शुभकामना र उहाँलाई विजयको अग्रिम शुभकामना सहित हाम्रो चुलाचुली है, एकदम सानो चुलाचुली, मैले यत्रो यस्तो आमसभा यति व्यवस्थित अहिलेसम्म धेरै बोल्दा पनि कमै देखेको थिएँ है। सबैलाई र हामीलाई निरन्तर साथ दिनुहुने हाम्रो मेयर साहब हर्षजीलाई पनि धेरै धेरै धन्यवाद। सामूहिक लडाइँ विजय गरेरै छोडौँ भन्दै म फेरि डकेन्द्र सरको विजयलाई शुभकामना सहित बिदा हुन्छु। सेवारो।
बलदेव प्रभाकर चामलिङज्यूलाई 5 मिनटभित्रमा आफ्नो चुनावी सभालाई सम्बोधन गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सभाका सभापति महोदय, प्रमुख अतिथि, अतिथिगणहरू र यस टन्टलापुर घाममा उपस्थित हुनुभएका सम्पूर्ण मुक्तिकामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस घटकका एक घटक राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट शीतल अभिवादन टक्राउन चाहन्छु। मानव हाम्रो शरीरमा पिलो आयो भने एउटा काँडा, धेरै काँडा चाहिँदैन, एउटा काँडा अथवा सुइरो लिएर त्यो पाकेको पिलोमा रोपेपछि त्यो पिलोमा पिप बाहिर निस्किन्छ। पिप मात्र होइन, त्यसको आँखा पनि निस्किन्छ अनि पिलोबाट शरीरले मुक्त पाउँछ। हो, पिलो रूपी संसद भवनमा हाम्रा डेकेन्द्र सिंह थेगिमलाई सुइरो बनाएर पठाउने हो, काँडा बनाएर घोच्ने हो अनि पिप रूपी एकल नस्ले जातिवादी अहङ्कारलाई तोड्ने हो, निकासा दिने हो। हाम्रो जित सबैको जित हो। अहिलेसम्म सत्ताधारीहरूको जितमा जित्नेले सबै एकलौटी लिन्छ, तर हाम्रो जितमा हार्नेको पनि हिस्सा हुन्छ त्यो। त्यसकारण हामीले जितिरहँदा सबैले जितिरहेका हुन्छौँ। हामीले जित्दा केपी ओलीले पनि जितिरहेका हुन्छन्। हामीले जित्दा हाम्रो आँखा ठुङ्ने पालेको ढुकुर योगेश भट्टराईले पनि जितिरहेका हुन्छन्। हामीले जितिरहँदा सडकको पेटीमा बसेर मकै पोल्ने ती बाहुनी दिदी बहिनीहरूले पनि जितिरहेका हुन्छन्। सडकमा ठेला तान्ने ती फाटेका जाँघ लगाएका बाहुनले पनि जितिरहेका हुन्छन्। त्यसकारण हामी सबै जित्नको लागि मुढा चिन्हमा भोट हाल्नै पर्छ। तर हामी हार्यौँ भने सब थोक हार्छ, हामी हार्यौँ भने सब थोक हार्छ। यदि उत्पीडित जनताहरूको स्थान यो देशमा हुँदैन भने, अर्थात् उत्पीडित जनताहरूको अधिकार र पहिचानलाई राज्यले प्रदान गर्न सक्दैन भने ती अल्पसङ्ख्यक सत्ताधारी जातिको भविष्य पनि सुनिश्चित गर्न सक्दैन। ती सत्ताधारी समुदायको भविष्य हाम्रो वर्तमानसँग जोडिएको छ। यदि हाम्रो वर्तमान बिग्रन भनेको उनीहरूको भविष्य पनि सुनिश्चित नहुनु। त्यसकारण सबैको भविष्य सुनिश्चित गर्नको लागि, यो देशमा साँच्चैको लोकतन्त्र ल्याउनको लागि हामीले हाम्रो उम्मेदवार डेकेन्द्र सिंह थेगिमलाई हामीले जिताउनै पर्दछ, हामीलाई जिताउनै पर्दछ, किनभने हामीले हाम्रो भविष्य सुनिश्चित गर्नु छ। हामी आफै सबल छौँ, वास्तवमा हामी अर्काको पछि लाग्ने होइन, हामी आफै सबल छौँ। हामी पनि यो देश बनाउन सक्छौँ। यो देश बनाउनको लागि हामीसँग पनि राजनीतिक भिजन छ। त्योभन्दा ठुलो कुरा देश बनाउने नैतिक डिएनए, नैतिक इमान्दारिताको डिएनए डेकेन्द्र सिंह थेगिमहरूको, डेकेन्द्र सिंह थेगिमको अनुहारहरूमा छ। त्यसकारण देश बनाउनको लागि विश्वविद्यालयको सर्टिफिकेट होइन, राजनीतिक इमान्दारिता चाहिन्छ। त्यो इमान्दारिता यी अनुहारमा छ। त्यसकारण यो देश बनाउने हो भने अब यो देशका उत्पीडित जनता आदिवासीहरूलाई अगाडि ल्याउनुपर्छ, हामीले जिताएर त्यहाँ पठाउनु पर्दछ। हाम्रो लक्ष्य भनेको त्यही समाजवाद हो, हाम्रो पनि लक्ष्य भनेको समृद्धि हो। तर समृद्धिमा पुग्नको लागि प्रस्थान बिन्दु भनेको पहिचान सहितको सङ्घीयता हो। जबसम्म मुलुकमा पहिचान स्थापित हुँदैन तबसम्म मुलुकमा स्थायी शान्ति कायम हुँदैन। जबसम्म मुलुकमा स्थायी शान्ति कायम हुँदैन तबसम्म त्यो देशमा पुँजी र प्रवृत्तिको परिचालन हुँदैन। जबसम्म पुँजी र प्रवृत्तिको परिचालन हुँदैन त्यो देशमा आर्थिक विकास हुँदैन। जब त्यो देशमा आर्थिक विकास हुँदैन त्यो मुलुक समाजवादतर्फ उन्मुख हुँदैन। त्यसकारण सबैभन्दा पहिले जनताको पहिचान स्थापित हुनुपर्दछ। हामीलाई चित्त नबुझाई, हाम्रो माङ्गेना नगरी यो देश अब एक कदम पनि अगाडि बढ्न सक्दैन। हाम्रो जनसमुदायहरूको भावनालाई कदर नगर्ने राज्य सत्ता एक कदम पनि अगाडि सर्न सक्दैन। त्यसकारण अब हामी आफै जाग्नुपर्छ र हाम्रा प्रतिस्पर्धीहरू हाम्रो विरोधी होइन, उहाँहरू हामी उहाँहरूको प्रतिस्पर्धी हौँ। उहाँहरू जुन ठाउँमा बसेका छन् सत्ताधारीहरू, त्यो ठाउँ ठिक छ, हामी उनीहरूलाई तानेर तल झार्ने भनेको होइन। हामीले सहकार्य गरौँ, मिलेर अगाडि बढौँ भन्दा यदि हामीलाई हारिराख्ने स्थिति बनाउँछ भने त्यो बेला हामीले पनि सोच्ने बेला आउँछ। यदि उत्पीडित जनताको स्थान यो देशमा हुँदैन भने हामीलाई नेपाल किन चाहियो? यदि नेपाल स्वतन्त्र र सार्वभौम भएर बाँच्न सक्दैन भने हामीलाई विश्व किन चाहियो? त्यसकारण हामीलाई यो देशको माया छ, हामीलाई नेपाल चाहिन्छ। त्यसकारण एकल जातीय ती नस्ले सत्तालाई हटाउनु पर्दछ। हामीलाई यो देश प्यारो छ, त्यसकारण हामीले यो देशमा हाम्रो अधिकार पहिचान स्थापित गराउन छ। त्यसकारण हाम्रो हक अधिकार स्थापित गराउनको लागि, यो देशमा स्थायी शान्ति कायम गर्नको लागि हामीले मुढा चिन्हमा भोट हाल्नै पर्दछ। सबैले हाल्नु पर्दछ, सबैले, केपी ओलीहरूले पनि हाल्नु पर्दछ। त्यसकारण अब हामी आफै सबल छौँ, तर यी सत्ताधारीहरू उसको योग्यताले क्षमताले त्यो ठाउँमा गएको होइन। वास्तवमा हाम्रो राजनीतिक निष्क्रियताको कारण त्यसलाई कमजोरी ठानेर उनीहरू त्यो ठाउँमा गएका हुन्। तर अब हामी जागिसकेका छौँ, हामी जागिसकेका छौँ। अब कसैलाई एक्लै अगाडि हामी हिँड्न पनि दिँदैनौँ, हाम्रो पछाडि कसैलाई हिँडाउन पनि चाहँदैनौँ। हामी सँगसँगै हातमालो गरेर अगाडि बढ्न चाहन्छौँ, यो देश बनाउन चाहन्छौँ। यदि यो देश बनाउने हो भने अब हाम्रो साझा उम्मेदवार डेकेन्द्र सिंह थेगिमलाई हामीले भोट हालौँ। डेकेन्द्र सिंह थेगिमको विजय नै हाम्रो अन्तिम मुक्तिको प्रस्थान बिन्दु हुनेछ भन्दै मेरो छोटो भनाइ अन्त गर्दछु। जय मुक्ति।
फेरि पनि यो चुनावी सभालाई सम्बोधन गरिदिनु हुनको लागि राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार, पहिचानवादी अभियन्ता आदरणीय दाई भवानी बरालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि यस मञ्चमा म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद जेन्टल लाउतीज्यू। वरिष्ठ पत्रकार भन्नुहुन्छ, मन्तव्य चाहिँ छोटो भन्नुहुन्छ, तैपनि म छोटै गर्ने कोसिस गर्छु।
यहाँहरू सबलाई नमस्कार। आमा, दिदीबहिनी, दाजुभाइहरूलाई अभिवादन, पहिचानवादी सलाम। आदमका सभापति, सशक्त जनपक्षीय, म स्वतन्त्र पनि भन्दिनँ, जनताको पक्ष। यहाँ 41 घटकको कुरा थियो, त्योभन्दा पनि बढी हामी पनि आयौँ र जनपक्षीय उम्मेद्वार, यो क्षेत्रकै जनपक्षीय उम्मेद्वार, यो देशकै एकमात्र जनपक्षीय उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूज्यू, उपस्थित विभिन्न राजनीतिक दलका साथीहरू, प्रमुखहरू, चर्चित धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राई र अन्य साथीहरू, पत्रकार बन्धुहरू। पत्रकार बन्धुहरूबाट म एउटा कुरा गर्न चाहन्छु, त्यहाँबाट सुरु गर्न चाहन्छु। पत्रकारहरूले पत्रकारिताको सिद्धान्तमा आवाजविहीनहरूको आवाज निकाल्नुपर्छ भनेको छ। तपाईँहरूले जसको आवाज उत्पीडनमा परेको छ, जो पीडामा परेको छ, तिनीहरूको आवाज निकाल्नुपर्छ। जो पीडामा परेको छैन उनीहरूको आवाज निकाल्नुपर्ने केही पनि जरुरी छैन। त्यसैले गर्दा राजनीतिक दलहरूले यो काम गरेनन्, अरू सङ्घ संस्थाहरूले यो काम गरेनन् भनेर हामीहरूले वैकल्पिक उपायहरू अपनाउँदैछौँ। त्यो वैकल्पिक उपाय मध्येको स्वतन्त्र उम्मेदवारी हो भन्ने मलाई लाग्दछ। र हामी अहिले पनि यो हजारौँ वर्ष बितेर गइसकेको छ। कवि लेखकहरूले भनेका छन् धेरै अगाडि, हजारौँ वर्ष बितेर गयो घाम आजै लागेन, तुसारो मात्रै छिहिले खायो गुराँस फुलेर। गुराँस फुलाउने, जनताको मन फुलाउने काममा आजका जनप्रतिनिधिहरू लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यसको सबैभन्दा ठुलो सूत्र भनेको पहिचान। पहिचानको दुईवटा सूत्रहरू छन्। एउटा सूत्र भनेको सभ्यता हो, त्यो ऐतिहासिक सभ्यताको आधारबाट हामीहरूले यसलाई सम्मान गर्छौँ। अर्को सांस्कृतिक आधारबाट हामी सम्मान गर्छौँ। म यहाँहरूको धेरै समय लिन चाहन्न। म यहाँ एउटा कुरा भुलिहालेछु, म त्यो कुरा पनि राख्न चाहन्छु कि म यहाँ किन उभिरहेको छु भने म अहिले बिरामी भएर हिजो मात्रै डाक्टर वीर हस्पिटलबाट निस्केको, डाक्टरहरूबाट बिदाई लिएको मान्छे हुँ। अब मैले गएर फेरि त्यहाँ चाहिँ उपचार गर्नुपर्छ। तर मेरो नाम बारम्बार आयो यो सभाहरूमा। त्यो सभामा नाम लिने हाम्रो डाक्टर महेन्द्र लाउती हुनुहुन्थ्यो कि यो चाहिँ नि उम्मेदवारीलाई सबैले सहयोग गरेको छ, त्यसमध्ये खगेन्द्र सङ्ग्रौला र भवानी बरालले पनि सहयोग गरेको छ भनेर बारम्बार भन्नुभयो। त्यो कारणले पनि म यहाँ उपस्थित हुन आइरहेछु। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने पहिचानका दुईवटा सूत्रहरू, किनभने यो देश चार नस्ल र चार भाषा परिवारका असङ्ख्य जातिहरू समुदायहरू बस्ने हिमाल पहाड र तराईको देश हो। यो एउटै देश भए पनि, एउटा सानो देश भए पनि यहाँ विविधता धेरै छ। हामी जैविक विविधतालाई मान्छौँ, जडीबुटीलाई मान्छौँ, यार्सा गुम्बालाई मान्छौँ, अलैँचीलाई मान्छौँ, पाँचौलेलाई मान्छौँ, झ्याउलाई मान्छौँ, चिराइतोलाई मान्छौँ, यो हामी गौरव गर्छौँ। तर मान्छेको समुदायमा जुन विविधता छ त्यसमा हामी गौरव गर्दैनौँ। त्यही गौरव गराउनको लागि उहाँको उम्मेदवारी, त्यही गौरवको निम्ति हामीले पहिचानको कुरा गरेका हौँ। पहिचान भनेको एउटा जाति विशेषको साम्प्रदायिक कुरा होइन। म यहाँहरूलाई भन्न चाहन्छु, त्यो हरेक जाति र राष्ट्रको सामाजिक, भौतिक, आध्यात्मिक पनि हुन्छ, उन्नति र प्रगतिको प्रतिबिम्ब छाया देखाउने चाहिँ पहिचान। संस्कृतिमा तपाईँको समाजको मनोवैज्ञानिक प्रतिबिम्ब देखाउने संस्कृति हो। र यो दुईवटा संस्कृति र सभ्यतालाई जोडेर हाम्रो राज्यको संरचना गर्नुपर्छ भन्ने हो। यो नमिलाइन्जेलसम्म यो देशको समस्या समाधान हुनेवाला छैन। म जबदेखि पत्रकारितामा आएँ यो देशको अन्तर्विरोध भनेको त्यही हो।
र यो देशको अन्तर्विरोधमा नेताहरूले पनि ठिकै भनेका छन्। यहाँ तपाईँहरू हुनुहोला, यो देशको महामानव भन्ने बीपी कोइरालाले पनि यो देश भनेको, राष्ट्र भनेको ढुङ्गा माटो होइन, राष्ट्र भनेका जनताहरू हुन्, खोला नाला होइन भन्नुभएको छ। तर यो देश त्यसरी बनेन, जनताको आधारमा बनेन। कम्युनिस्टहरूले त विरोध गर्नै पर्दैन, किनभने कम्युनिस्टहरूको पहिलो घोषणापत्रमा एक जातिद्वारा अर्को जातिमाथि हुने शोषणको अन्त्य गरिनेछ भनेर भनेको छ। अरू शोषणका अन्त्य पनि गरिनेछन्। त्यसले गर्दा तपाईँहरू यहाँ आउनुभएको होला, कम्युनिस्टबाट आउनुभएको होला। म पनि पहिले पहिले निकै कालो खालकै कम्युनिस्ट थिएँ, अघोरी खालकै कम्युनिस्ट थिएँ र अहिले पनि होला, कतै कतै मेरो समर्थन पनि होला। त्यसले गर्दाखेरि कम्युनिस्टहरूले पनि यो अन्तर्विरोध जति बेला उठाए यो देशमा क्रान्ति भयो। जति बेला बीपी कोइरालाहरूले, गणेशमान सिंहहरूले स्वशासनको मुद्दा उठाए, हेलिकप्टरबाट मेची अञ्चलका पहाडमा चाहिँ स्वशासनको पर्चा छरे 2007 सालमा, त्यति बेला क्रान्ति सम्पन्न भयो। त्यसले गर्दाखेरि आजका सच्चा बीपीवादीहरूले डेकेन्द्र सिंह थेबेको मुढामा हान्नुपर्छ, घुँडामा हान्नु हुँदैन। बन्चरोले घुँडामा हान्यो भने के हुन्छ? मुढामा चाहिँ हान्नुपर्छ। त्यहाँ आजका कम्युनिस्टहरूले पनि मुढामा हान्नुपर्छ, किनभने त्यो छोडिएको मुद्दा चाहिँ हिजो कम्युनिस्टले छोडेको, हिजो पुष्पलाल श्रेष्ठको मृत्यु पछाडि छोडिएको मुद्दा आज 41 घटकले उठाएको छ, आज थुप्रै पार्टीहरूले उठाएको छ। र सबैभन्दा महत्त्वपूर्ण डकेन्द्र सिंह थेबेले उठाउनु भएको छ र त्यो पात्र बन्नु भएको छ, त्यसको नेता बन्नु भएको छ। त्यसले गर्दाखेरि पनि मुढामा हान्ने जरुरी हुन्छ, मुढामा हान्नुपर्छ। देश भनेको के हो? मैले भनेको कुरा होइन, यो हिजै भनिएका कुराहरू हुन्, हिजै कवि साहित्यकारहरूले लेखेका कुरा हुन्। एकजना कवि, धरानको कवि बम देवानले, उहाँसँग मेरो लामो सङ्गत पनि छ, उहाँले लेख्नु भएको एउटा कविता हो, देश भनेको के हो? मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ। घर कुरी नानी हेर्ने बुढी बोजूलाई, मेला पात दाउरा घाँस गर्ने जहानलाई माया गर्नु देशको माया भन्छु आजदेखि, देशको अर्थ सुनाउँछु देशकै कथा। यो हामी देशको कथा लेख्न जाँदैछौँ। डकेन्द्र सिंह थेगिमको माध्यमबाट अथवा मुढा चिन्हको माध्यमबाट हामी यो देशको कथा लेख्ने, यो देशको इतिहास लेख्ने र यो देशको पहिचान लेख्ने काममा गइरहेको छौँ। त्यसले गर्दाखेरि सभ्यताको आधारबाट, संस्कृतिको आधारबाट पहिचान भयो भने कसैलाई पनि तलमाथि हुँदैन। यो देशमा मोटो रूपमा तीनवटा सभ्यता छ। एउटा खस आर्यहरूको सभ्यता, एउटा जनजाति आदिवासीहरूको सभ्यता, एउटा मधेसीहरूको सभ्यता। यसपालि हेर्नुहोस् त, स्वतन्त्रमा कस्तो निर्णय भएछ। स्वतन्त्र जनताले एउटा चाहिँ के भने मधेसीलाई महानगरको जिम्मा दिएछ, अर्को आदिवासी जनजातिलाई धरानमा जिम्मा दिएछ, एउटा खस आर्यलाई चाहिँ के भने धनगढी नगरपालिकामा दिएछ। हो, यस्तो देश बनाउन हामी गइरहेको छौँ। यही हो पहिचान भनेको, हरेकको पहिचान। यहाँ छेत्री बाहुनको पहिचान चाहिँ नामेट हुने, दलितहरूको पहिचान नामेट हुने यो सम्भावना छैन। यो देशमा आएको साप बिच्छी भ्यागुता पनि हाम्रै भ्यागुता हो। मान्छे त धेरै माथिको कुरा हो। कसैले कसैलाई चाहिँ नि माइनस गर्न सक्दैन, कसैले कसैलाई चाहिँ उ गर्न सक्दैन। त्यसैले गर्दाखेरि आज काङ्ग्रेसमा लागेको होस्, त्यसले बीपीलाई सम्झनुहोस्, जो चाहिँ कम्युनिस्टमा लाग्नु भएको छ उहाँले रत्नकुमार बान्तोलाई सम्झिनुहोस्, बम प्रसाद बान्तोलाई सम्झिनुहोस्, यही इलामको नोबल केमी राईलाई सम्झिनुहोस् र यही चाहिँ झापाको भूविक्रम नेम्बाङलाई सम्झिनुहोस् र त्यहाँ भोट हाल्नुहोस्। त्यो भोटको चिन्ह भनेको मुढा चिन्ह नै हो। यहाँ समय सकेको सूचना आयो, त्यसले गर्दाखेरि म यहाँ धेरै बोल्न चाहदिनँ। र यही हो पहिचान भनेको। पहिचान अन्य कुरा होइन। यो संसार त एउटा ग्लोबमा छ, यत्रोमा हेर्न सकिन्छ। अस्ट्रेलिया तल छ, युरोप माथि छ, रसिया माथि छ, वान वर्ल्ड मेनी भोइस छ, त्यस्तै हाम्रो देश पनि वान कन्ट्री मेनी भोइस। देश एउटै हो तर विचार बेग्लै बेग्लै हो। म फोक्ताङलुङ गाउँपालिका ताप्लेजुङमा जन्मेर हुर्केको, त्यहीँ पढेको मान्छे। मेरो फोक्तालुङको विचार र झापाको चेतनाको विचार मिल्दैन। त्यहाँको चाहिँ त्यहाँ के फल्छ, त्यहाँ के फल्दैन। त्यसले गर्दाखेरि यो विविधता छ। फक्ताङलुङलाई के चाहिन्छ त्यो फक्ताङलुङका जनताले चाहिँ निर्णय गर्ने कुरा हो। धरानलाई के चाहिन्छ धरान नगरवासीले निर्णय गर्ने कुरा हो। चुलाचुलीलाई के चाहिन्छ चुलाचुलीका गाउँपालिकाका आदरणीय जनसमुदायले निर्णय गर्ने कुरा हो। यहाँका भाषा भाषीले निर्णय गर्ने कुरा हो। यहाँका महिलाहरूले निर्णय गर्ने कुरा हो। यहाँको जात जातिहरूले निर्णय गर्ने कुरा हो। जातको कुरा गर्दैमा साम्प्रदायिक हुँदैन, यो कुरा छोडिदिनुहोस्। यो जात भन्ने कुरा अझै केही सय वर्ष रहन्छ, केही सय वर्ष पछाडि हामी एउटै हौँला। हिजो हामी दक्षिण अफ्रिकाबाट आउँदाखेरि एउटा जाति आएको थियो, तर हामी विभिन्न ठाउँमा घुम्दै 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 होमोसेपियनका चेलाहरू हौँ, त्यसैका सन्तान हौँ। माथि पहाडमा हिमालमा बस्नेहरू गोरा भयौँ, तल चाहिँ के भनेदेखि मधेसमा बस्ने थारूहरू काला भए, अफ्रिकामा गर्मी थियो त्यहाँ काला भए, त्यति मात्रै फरक। तर अहिले यो जाति भइसकेपछि अब यसको पनि समस्या समाधान गर्नुपर्छ। त्यसले गर्दाखेरि अब पहिचान निकट विगतको आधारमा गर्नुपर्छ। निकट विगतमा यहाँ के थियो? कोशी पूर्वमा, अरुण पूर्वमा के थियो, अरुण पश्चिममा के थियो, त्यो गर्नुपर्छ। त्यसैले हिजो चाहिँ माओवादी जनयुद्ध कसरी घनीभूत भयो भन्दा उनीहरूले चाहिँ के अरे विभिन्न प्रकारका जातिहरूको पहिचानलाई मानेको हुनाले उनीहरू 64 सालमा सबैभन्दा ठुलो पार्टी भयो। खुस्किँदै गयो, धोती खुस्किने भन्छ नि, धोती खुस्किँदै गएपछि यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो मुद्दालाई जबसम्म हामीहरूले यो मुद्दालाई ठेगान लगाइँदैन तबसम्म यहाँ विकास र समृद्धि हुनेवाला छैन। मैले त अस्ति खोटाङमा पनि भन्दै नेताहरूलाई भनिदिएको छु, नेताहरूलाई अगाडि राखेर अब यो विकास र समृद्धिको कुराहरू तपाईँ नगर्नुहोस्, तपाईँको नातिको नाम विकास राख्नुहोस्, नातिनीको नाम समृद्धि राख्नुहोस्, त्यही हो तपाईँहरूको विकास र समृद्धि, कुनै अर्को उपाय छैन। त्यसले गर्दाखेरि नयाँ आधारमा हामीहरूले नेपाली जनतालाई एक बनाउनु पर्यो, त्यो पहिचानको आधार, त्यही पहिचानको आधारबाट चाहिँ तपाईँहरूले मुढामा भोट हाल्नुहोस् भनेको। यहाँ जनमुक्ति पार्टीको अध्यक्ष केपी पालुङ्गा हुनुहुन्छ। 48 सालमा धरान नगरपालिका धरान क्षेत्रबाट मनमोहन अधिकारी उठ्नु भएको थियो। त्यहाँ जनमुक्तिले एउटा नारा लगायो, तपाईँहरू सुन्नु भएको छ कि छैन? मैले त्यति बेला किन यो नारा लगाएको होला भनेर अनौठो मान्थेँ, अहिले सुन्दा हो कि जस्तो लाग्छ। के नारा थियो थाहा छ? थाहा छ तपाईँहरूलाई? कसैले भन्नु सक्नुहुन्छ? थाहा छैन भने सुन्नुहोस्। सूर्यमा छाप भन्दा महापाप, रुख कसको भन्दाखेरि बाँदरको, हलो कसको भन्दा गोरुको। म अहिले सम्झिन्छु यही पो हो कि क्या हो, यस्तै पो भएको हो कि क्या हो। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। तपाईँहरू काङ्ग्रेस एमालेमा रहनुभएका बीपीका चेलाहरू, बीपीका राम्रा अनुयायीहरू, उहाँहरूसँग मेरो कुनै दुश्मनी छैन। यो पहिचानवादीहरूको पनि सायद दुश्मनी छैन, होइन। तपाईँहरूले बीपी कोइरालाको भनाइलाई सम्झेर यो राष्ट्रवाद भनेको, राष्ट्र भनेको ढुङ्गा बाटो होइन, जनता जनार्दन हुन् भनेर पहिचानमा भोट हाल्नुहोस्, पाप लाग्दैन। नभए तपाईँहरूले बीपीको घोडा धसेको कुरा हुन्छ। पुष्पलाल समूहका, पुष्पलाललाई मान्ने सबै कम्युनिस्टहरू सबैले मान्छन् पुष्पलाल। उहाँले जातिहरूको संयुक्त जनमोर्चा, जातिको राज्य बनाउनुपर्छ भनेर भन्नुभएको छ। त्यो मेरो किताबमा पनि लेखेको छु, फोटो पनि छ त्यहाँ। टङ्क प्रसाद आचार्य भूपू प्रधानमन्त्रीले पनि समर्थन गर्नुभएको छ। त उहाँले भनेको कुराहरू पनि सम्झेर, पुष्पलाल जस्तो महान नेतालाई सम्झेर उहाँले 5 पैसा कसैको भ्रष्टाचार गर्नु भएन।
उहाँले इन्डियनहरूले म पुष्पलाललाई बचाउँछु भन्दाखेरि पनि, दबाई गर्छु भन्दा पनि म इन्डियन सरकारको पैसा लिँदिनँ, म आफ्नो उसमा चाहिँ दबाई गर्छु भन्नु। त्यस्तो महान नेताको तपाईँहरू अनुयायी हो भने यसपालि मुढामा हान्नुहोस्, होइन भने तपाईँको घुँडा फुस्किने होला। तपाईँहरूको घुँडा कसैले फुस्काइरहनु पर्दैन, यी युवराजहरूले फुस्काउनेछ। अब यी चाहिँ के भनेदेखि अहिलेका राजनीतिक दलहरू, नयाँ राजनीतिक दल आएको छ बाबा ठाकुर, यी पुरानै नेताहरू होइन। एउटा नेपालीमा उखान छ, जेठा मामाको भाङ्रा धोती भइसक्यो, कान्छा मामाको कुन गति। अस्ति एकजना कर्मचारीलाई भेटेको, पार्टीको नामै अर्को बनाइदियो मजाक मजाकमा। अनि उसले के भन्दा नेकपा सुवर्ण समूह, सुन चोर्ने जति सुवर्ण समूह होइन, नेका के अरे शरणार्थी समूह। अब यो सहकारी समूह आएको छ, यस्ताको पछाडि लागेर, यो लोक रिझ्याइ टपटुइयाको पछाडि लागेर हिजो उसको विगत के थियो त्यो नहेरिकन, आज नहेरिकन त्यसको अनुहार हेरेर दियो भने के हुन्छ? यो मुलुक फेरि वर्षौँ पछाडि जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले अनुहार नहेर्नुहोस्, उमेर नहेर्नुहोस्। उमेरमा हेर्नुहोस्, 29 वर्षको उमेरमा भगवान् गौतम बुद्धले दरबार छोड्नुभयो र 36 वर्षको उमेरमा बोधिसत्व प्राप्त गर्नुभयो। येशू ख्रीष्टले 33 वर्षमा येशू ख्रीष्टलाई झुन्ड्यायो, 30 वर्षमा धर्म प्रवर्तन गर्यो। पुष्पलालले 30 वर्षमा कम्युनिस्ट पार्टीको घोषणा लेख्नुभयो, मार्क्सले 30 वर्षमा चाहिँ नि संसारको कम्युनिस्ट पार्टीको घोषणा पत्र लेख्नु। तर मार्क्सको पालामा युरोपमा कति युवा थिए होला मार्क्सको उमेर, सबैले लेखे? एउटाले लेख्छ जसको साथमा विचार सिचार छैन, होइन, सरम धरम हो, बदनाम चोक्छु, के गर्यो होइन। त्यसले गर्दाखेरि हामीहरूले यसलाई महत्त्वपूर्ण चुनावको रूपमा लिनुपर्दछ। के अरे यसलाई चाहिँ एउटा चाहिँ सङ्घर्षको मैदानमा हामी जाने क्रममा लिनुपर्छ। यसलाई हामी सन्तानको भविष्य निर्धारण गर्ने क्रममा यो चुनावलाई लिनुपर्दछ। र अन्त्यमा म तपाईँहरूलाई एउटा कुरा मात्र भन्छु, यो मुढामा भोट हाल्नुहोस्, घुँडामा घुँडा चिर्ने काम नगर्नुहोस्। यो एकपल्ट आउने चाहिँ अवसरलाई सदुपयोग गरौँ।